अहिले नै यसबारेमा केही भन्ने बेला भएको छैन। बेला भएको मैले भनेपछि थाहा पाउनुहुन्छ, बेला भएको छ।
एमाले र काङ्ग्रेसको सरकारमा सहभागिता सँगसँगै सहकार्य कतिको सम्भव छ?
अहिले कति मैले सहकार्य नै कहिले हुँदैन भन्ने त छैन, त्यस्तो प्रश्न थाहा छैन भनेको। एकजना अलिक चर्का काङ्ग्रेसले कति सालपछि प्रतिपक्षमा उहाँसँग भेटघाट हुन्छ भन्नुभएको छ।
84।
प्रतिपक्षमा भेट्न 84 पर्खिनुपर्छ, अहिले भेट्नु छैन। अब उहाँहरूको त्यो कुराले उहाँहरूभित्र निकै ठुलो गडबडी देखिन्छ। किन त्यस्तो कुरा बोल्नु पर्यो त भने त्यहाँभित्र केही गडबडी होला। सबै कुरा मैले तपाईँलाई भने तयारी
अहिलेसम्म
यो डेमोक्रेटिक सिस्टममा हारजित हुने कुरा हो, तर यो डेमोक्रेटिक सिस्टमभन्दा पनि यो चाहिँ साँठगाँठे सिस्टम हो क्या। त्यस कारण यसको कसले जित्यो कसले हार्यो कसको शक्ति कति भन्ने कुरै भएन। पहिले त अब जनमत पार्टीले उपराष्ट्रपतिको क्यान्डिडेट उठाएको छ। अब यस्तोमा तपाईँ के हिसाब गर्नुहुन्छ, के हिसाब गर्नुहुन्छ?
तपाईँहरूले केन्द्रबाट प्रदेशहरू सबै गुमाउँदै हुनुहुन्छ तपाईँहरू।
केही तयारी छ त?
के गुमाउने भनेको प्रदेशमा हाम्रो सिट घट्छ के हुन्छ?
सरकारबाट
सत्ता घट्नु जान्छ नि त, प्रतिपक्षमा बस्नुपर्छ।
अनि के भयो? तर प्रतिपक्षमा बस्न दुनियाँमा बस्दैन। अमेरिकामा कुन पार्टी बसेको छ? रिपब्लिकन पार्टी प्रतिपक्षमा बसेको
सत्तामा पुग्नकै लागि राजनीति
अनि रिपब्लिकन पार्टीको के भयो त? राजनीति
अध्यक्ष एमालेको अबको रणनीति के हो?
बचाउन लाग्नुहुन्छ कि के गर्नुहुन्छ अब प्रदेशको?
राजनीति गर्ने, जनताका लागि काम गर्ने, देशका लागि काम गर्ने।
टिआरसीको बारेमा बताइदिनु न अब।